बेकार छ मेरो जिन्दगी। म कहाँ छु केही थाहा छैन। कति दिन भयो म लडेर बसेको। पैसा हुँदा त सबै साथी हुँदो रहेछन्, पैसा नभएपछि खै त्यो साथीहरू। अब यस्ता स्वार्थी साथीहरू मैले नबनाउने निर्णय गरिसकेँ। अब मलाई यस्तो स्वार्थी साथीहरू मलाई चाहिँदैन। तिमीहरूले मलाई यस्तो दुःख परे बेला छोडेको र दुखाएको मन म कहिले बिर्सिन्न, कहिले बिर्सिन्न।
हो त नि दाइ, यो स्वार्थी दुनियाँमा कहाँ असल साथी पाइँदो रहेछ र? फेरि आँखामा कालो पट्टी बाँधेर खाल्डो खनेर ल जा भनेर धकेलिदिने जमाना छ दाइ यो।
तँलाई सम्झेर त तेरो आँगना के टेक्न मन लागेको थियो र? म त उहाँ अङ्कलहरूलाई सम्झेर पो यहाँ आएको।
होइन, के हो तिमीहरूको दाजुबहिनीको झगडा? त्यत्तिकै झगडा गर्छ, यिनीहरू कुरै बुझ्न सक्दैन। ल त्यो कुरा छोडिदेऊ। हेर, अब तँलाई मैले पहिले पनि भेट्न खोजेको थिएँ, त टुप्लुक आइहालिस्, तर तेरो बारेमा अलिकति मैले नराम्रो कुरा सुनेको छु, कुरो के हो?
त्यस्तो नराम्रो त केही होइन अङ्कल, अब घर आएपछि झमेला सानोतिनो सबको त्यो भइहाल्छ। तर यो मेरो यो कुरा यो रूपाले कहिले पनि बुझिनँ के। अब म त अहिले बाटो पनि पऱ्यो, अङ्कलहरूलाई चाहिँ यसो मुख नदेखाइकन चाहिँ कसरी जाउँ भनेर मेरो मनले मानेन, त्यही भएर यहाँ पसेर जाउँ भनेर हो। तर रूपाको व्यवहार हेरेर चाहिँ मलाई यहाँ बस्नै यहाँ चाहिँ रोकिनै मन थिएन कि। एउटा छोरो मान्छेलाई आफ्नो वंश जोगाउन कति रहर हुन्छ, तर यो कुरा योले कहिले पनि बुझिनँ कि। खालि त्यही रोजिनाको पक्षमा लिएर मलाई तल पार्ने मात्र कुरा गरिरहन्छ। अनि मलाई कस्तो होला अङ्कल? उसलाई लाउन दिइहालेको छु, खान दिइहालेको छु, बास दिइहालेको छु, मात्र त्यही एउटा सन्तान दिए भनेको होइन मैले। त्यति भन्दा पनि मेरो गल्ती हुन्छ र भने के?
हेर नवाज, रूपाले भनेको कुरा पनि ठिकै रहेछ त। आजकलको जमाना पनि सन्तानको चिन्ता लिएर हुन्छ र?
हो दाइ, तपाईँ यहीँनिर त गलत हुनुहुन्छ नि। जुन कुरा तपाईँले घमण्ड मात्र गर्नुहुन्छ क्या, किन तपाईँमा खराबी हुन सक्दैन? तपाईँ बुझ्ने कोसिस गर्नुहोस् न दाइ।
तपाईँको बुद्धि बिग्रिएछ काका। यही समस्या यदि तपाईँलाई पर्या भए तपाईँ के यसै गरी आफूले आफूलाई सान्त्वना दिनुहुन्थ्यो, आफूले आफूलाई बुझाउनुहुन्थ्यो? अर्कालाई पर्या छ र पो तपाईँले अहिले यति सजिलै भन्नुहुन्छ।
हेर नवराज, तैँले मलाई बुद्धि बिग्रिस् भनिस्, तर मेरो घरभरि छोराछोरी छन्। त्यो छोराछोरीले मलाई के गरेर तँलाई चाहिँ छोराछोरी छैन भनेर चिन्ता लाग्यो, मलाई चाहिँ छोराछोरी भएर चिन्ता लाग्यो। छोराछोरी केही हुने छैन, त्यस कारण छोराछोरी हुनुभन्दा नभएकै जाति मेरो विचारमा, बुझिस्?
तँ त बोल्नै पर्दैन, तेरो त यो थुतुनो हेर्न मन पनि छैन मलाई, धेरै नबोल त।
हेर छ्या छ्या छ्या, के बोलेको त्यस्तो लाज मर्दो, शत्रुको जस्तो व्यवहार गर्छ यिनीहरू। अब यो देशमा चुनाव आइरहेछ, अनि त भोट चाहिँ केमा दिन्छस् ल भन त?
भोटसोट केही पनि हालिएन काका, आफूलाई आफ्नै यहाँ पीडा छ, यस्ता चुनाव सुनाव भोटसोट भनेर लागिन्न, मतलब छैन मलाई त।
हेर बोलेको, यस्तो जमाना यत्तिको छिटो मान्छेले भोट हाल्दिन भन्न पाइन्छ? एक भोटको ठुलो महत्त्व हुन्छ, देश परिवर्तन हुन्छ। अहिलेको समयमा आएर भोट दिन भन्नै मिल्दैन। अब यो यसरी चाहिँ तिमीले भने जस्तै यसरी चाहिँ भोट नदिने हो भने हामी फेरि यो देश दसौँ वर्ष पछाडि पर्नेछ र हाम्रा चाहिँ सन्ततिहरूले दुःख पाउँछ। त्यसकारण आफूलाई मनपर्ने नेता अथवा देश परिवर्तन गर्ने नेताले भोट दिनैपर्छ, बुझिस्?
42-43 वर्ष भइसके, आजसम्म के परिवर्तन भयो खोइ? उही उही बेथिति, उही भ्रष्टाचार, उही नराम्रोपना। मलाई त मतलब छैन काका। काले आए नि आओस्, रामे आए नि आओस्, श्यामे आए नि आओस्, च्यामे आए नि आओस्, यसपालि चाहिँ भोट दिन्न दिन्न म, मलाई मतलब छैन। म त हिँडेँ काका, म हिँडेँ, म हिँडेँ।
ल ल ल ल, बुद्धि बिग्रेर ल के भन्ने यसमा अब?
के गर्ने, यस्तोलाई त सम्झाउन गाह्रो, अरूलाई कसरी सम्झाउने, कसरी चाहिँ नि परिवर्तन हुन्छ?
त्यही त, देशको अवस्था यस्तो छ।
के गर्नु, परिस्थिति दिनदिनै बदलिँदैछ। अहिले देशमा चुनावको माहौलले मान्छेहरू एकजना पनि घरमा बस्ने परिस्थिति नै छैन। फेरि यहाँ हाम्रो नमराज दाइलाई पनि बेला बेलामा के के भइरहेको छ, के के भइरहेको छ। होइन, हाम्रो गाउँमा एउटाको घरमा नि शान्ति छैन, के भएको हो यो? रोजिनालाई लिएर आएर फ्यालिदिएर त गएँ, अब के थाहा न नमराज दाइ र रोजिना झगडा पो गरेर बसेका छन् कि, बाटो यही परिरहेको छ, एकचोटि त छिर्नु पर्यो।
भाउजू, ए भाउजू, भाउजू।
ए भाउजू साउजू छैन अहिले यहाँ।
ए दाइ पो किन रिसाउनु भएको? सधैँभरि नरिसाउनु नि यसरी।
यो रिसाउने सिसाउने कुरा छोडिदे, त मेरो यो घरको बाटो हिँडेको मलाई पटक्कै मन परेको छैन। हेर रूपा,
दाइ, हजुरले दुश्मनी चाहिँ के को हो? फेरि अब आँगनबाटो हिँड्यो भनेर रिस उठ्यो?
हेर रूपा, म हिजो पनि एक्लै हो, आज पनि एक्लै हो र भोलि पनि एक्लै हो। मात्र म तिमीहरूलाई यही भन्छु कि मेरो घरको बाटो तिमीहरू हिँड्दै नहिँडा।
तपाईँ जतिको यत्तिको पढे लेखेको मान्छेले सधैँदेखि चलिआएको बाटोमा नहिँड भनेर नहिँड्ने चाहिँ को होला? ओहो ल भाउजू पनि आइहाल्नु भयो नि।
ओहो नानी,
के छ भाउजू, तपाईँलाई सन्चै हुनुहुन्छ?
के हुनु नि, हात लगलग काम्ने, केही गर्नु जाँगर पनि लाग्दैन।
अब तेरो हात खुट्टा चलाउने जोस र जाँगर बढाउने आएको छ नि ऊ, अब गरे हुन्छ नि कुरा।
नानी, यो सबै मेरै रिसको कारणले हो। अब तपाईँ नबोल्नु यसमा, भइगयो।
भाउजू, म तपाईँहरूको परिवारसँग झगडा गर्ने मोडमा छैन, तर आज जुन कुरा दाइले मलाई यो बाटो नहिँड भनेर भन्नुभयो नि, म दाइसँग प्रतिशोधमा उत्रिसकेको छु।
मलाई यस्तो झिना मसिना कुराले केही असर पर्नेवाला छैन। मात्र यति हो कि त मेरो अगाडि नपर्दे बस।
होइन, तपाईँले के गर्नुहुन्छ? ल तपाईँको यो बाटो सधैँभरि हिँड्छु म, ल के गर्नुहुन्छ हेरौँ त।
हेर रूपा, तँलाई त मैले मेरो आफ्नै बहिनी जस्तै ठानेको थिएँ, तर यो आइमेको लागि मलाई कतिचोटि गिराएर कुरो गरिस् भन्ने कुरो, त्यो कुरो मलाई मात्रै थाहा छ। अब तेरो र मेरो दुश्मनी सुरु भयो, हेर्दै जा त।
ल दाइ, यो कुरालाई धेरै विवादमा नलैजानुस्। यो सारा दुनियाँ गाउँलेलाई पनि सोध्छु र यो विषयमा बासँग पनि एकपटक बुझ्छु, अनि बाले जे भन्नुहुन्छ त्यही गरौँला।
बढी खुब जान्ने हुन्छेस् त। हिजो पनि गाउँले होस्, आज पनि गाउँले होस् र भोलि पनि गाउँले नै होस् त। बडो बाला सोध्छु भनेर धाक लाउँछे, तेरो बा को हो र मेरो लागि? गएर सोध न।
ल दाइ, तपाईँको बुद्धि अब राम्रोसँग बिग्रेछ। हिजो दुःख पाउँदा चाहिँ मेरो काका भन्दै मेरो घर जानुभएको चाहिँ बिर्सिनु भयो तपाईँले?
ल भोबो, धेरै ठुल्ठुला कुरा नगर। तेरो बाउले मलाई त्यसै माया गरे हो र? सधैँ तेरो बाउको हितको लागि म काम गर्थेँ र पो तेरो बाउले मलाई माया गरे हो। ठुला कुरा गर्छे।
रूपा नानी, यही हिसाबले जाने हो भने त घरमा काटामार हुन्छ। तपाईँ त बुझ्ने मान्छे, नबोलिकन जानु भनेको होइन मैले।
दाइ, हरेकको घरमा हरेक किसिमको झैझगडा त भइरहन्छ, तर पनि भन्नेको पनि एउटा सीमा हुन्छ नि दाइ। तपाईँलाई यति साह्रो घमण्डीपन चाहिँ कसरी आउँछ दाइ?
त मलाई यो घमण्डी समण्डीको कुरा नगर है रूपा। म यति चाहन्छु कि त मलाई एक चाहिँदैन, दुई चाहिँदैन, तिन चाहिँदैन, त र तेरो शाखा सन्तानै मेरो वरिपरि नपर, यही हो मेरो कुरा। जा।
दाइ, तपाईँले भन्नुभएको हरेक वचनले मेरो मुटु छिया छिया बनाएको छ, तर तपाईँलाई एक दिन रूपा रूपा भनेर रुने दिन नआओस्। ठिक छ दाइ, म हजुरको घरमा नआए पनि बाँच्न सक्छु।
के भन्नुभएको नानी? दाइ रिसाउनु भयो भनेर तपाईँ पनि रिसाउने हो त? मेरो त तपाईँ बाहेक यो गाउँमा मिल्ने साथी कोही पनि छैन।
भाउजू, कुरा रिसाउने नरिसाउने होइन नि, म तपाईँलाई असाध्यै माया गर्ने मान्छे हो। तपाईँको लागि त 7 रात 7 दिन भोकै बस भने पनि बसिदिन्छु भाउजू म।
खुब गरिस् माया, त जस्तो गाउँ भडाइ त यो गाउँमा अरू कोही पनि छैन। कुनै दिन यसैले तँलाई रुवाई रुवाई जगल्ट्याएको मैले देख्नु चाहिँ नपरोस्, त्यो बुझिरा।
दाइ, अब योभन्दा बढी म सुन्न सक्दिनँ। अब आजदेखि आइन्दा तपाईँको आँगनमा म कहिले पनि टेक्ने छैन।
नानी, किन रिसाउनु भएको? बस्नु न बस्नु। मलाई त हेला गर्नुभयो गर्नुभयो, बिचरा त रूपाको के दोष थियो र? त्यसलाई चित्त दुख्ने गरी भन्नुभयो।
त्यो रूपा रोस कि हाँसोस् मलाई मतलब छैन, त मलाई बार बार यही कुराले टर्चर दिने होइन नि। अनि सुन, म अब छिट्टै नयाँ बिहा गर्नेवालामा छु, बुझिरा?
बिहे रे? तपाईँ बिहे गर्ने सोचमा पुगिसक्नु भयो? त्यही केटीले तपाईँलाई धरधरी रुवाएको देख्नु नपरोस्।
तँ जस्तो सङ्घारै हो र? हेर्दै जान, तेरो अगाडि हाम्रो बुढाबुढी कति राम्रोसँग यो घरबार चलाएर बस्छ।
यो घरमा बोली साध्य छैन।
बिचरा त्यो रूपाले साह्रै चित्त दुखाइ कि क्या हो? भएन, ए त्यसकै घरको बाटो जान्छु म।
हेर यत्रा सबै लाथालिङ्ग भाताभुङ्गा पारेर ला यत्रो घर छ, छोरो कापु कापु सबै सम्पत्ति बुहारीको नाममा छ। के गर्नु खै, यो मरो नि साह्रै अभागी रहेछ। के गर्नु खै, के गरौँ के गर्नु भयो मलाई त नछोडेर हिँड्नु न।
काकी के गर्दै हुनुहुन्छ?
यो पाइप भाता भुङ्गा भइरह बाबु, यही पाइप दिएर के गर्नु?
यहाँ दाईको पनि के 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 त्यो गज्याङ मज्याङ हल्ला सुनेको थिएँ, खास के हो कुरा काकी?
के हुनु बाबु, नहुने बेला नातिदेखि मरेर आउँछ भन्छन्, अरू के हुनु। आऊ न नौराज, यहाँ बस आऊ। कता हिँड्यौ त बाबु तिमी?
अब कता भन्नु काकी, घरै पिँडालु बनै पिँडालु, ससुराली जाँदा 12 हाते पिँडालु भन्छन्, त्यस्तै भएको छ आफूलाई पनि। अब यता पनि त्यस्तै भयो भन्ने सुन्छु।
यो आइमाईको जातको केही भर हुँदो रहेछ बाबु।
अब कसैको घरमा के अशान्ति, कसैको घरमा के अशान्ति, यतिको घरमा यतिको बन्दोबस्त गरेर बसेको मान्छेकोमा त यस्तो हुन्छ भने अब यहाँ कसको के विश्वास गर्ने खै?
मेरो छोराको नि कहिले सुखको दिन आएन बाबु, अब कसको टाउका हान्नु त?
यो सुख दुःख भन्ने कुरा सबैले आफ्नै कर्ममा ल्याए हुँदो रहेछन्। अब मलाई यो पीडामाथि पीडा थप्ने कुरा नगर्नु, म आफ्नै टेन्सनमा छु, म चाहिँ लागेँ काकी है।
ल बाबु ल।